साथीहरू, म चाहिँ घाँस काट्न आएको। घाँस काटिसकेँ मैले चाहिँ, यस्तै 9-10 मुठा काटेँ मैले घाँस चाहिँ यहाँ। हाम्रो चाहिँ दुईवटा पाडा छ नि त, त्यही भएर घाँस काट्न पर्छ। हजुर पनि को कसले मैले जस्तै घाँस काट्न पर्छ भन्नु होला, कमेन्ट गर्नु होला है। अब म चाहिँ भारी हाल्न लाग्छु साथीहरू। अब यहाँ गफ गरेर त हुँदैन, यसो थोरै समय मिलाएर चाहिँ मैले भिडियो बनाएको साथीहरू। त्यस्तो कामै नगरिकन भिडियो गर्ने चाहिँ होइन, म चाहिँ यसो काम पनि गर्छु अनि भिडियो बनाउँछु, किनकि अलिअलि आफ्नो टाइम पास पनि हुन्छ, त्यही भएर फेरि। अनि पछि हेर्नको लागि नि हुन्छ नि त, भोलि पर्सि चाहिँ बुढो हुँदाखेरि, बुढी हुँदाखेरि ओहो मैले त्यो बेलामा यस्तो काम गर्दो रहेछ भन्ने हुन्छ। त्यही भएर म चाहिँ अब भारी हाल्न लागेको साथीहरू। चार मुठा भयो यहाँ चाहिँ है। चार मुठा कस्तो हो र? ओहो, चोरै फुटाएको। चार मुठा भयो यहाँ चाहिँ। कति ठुल्ठुलो छ कि मुठा फेरि। पाँच मुठो। पाँच मुठो, छ मुठो, सात मुठा भयो। आठ मुठो। टोटल नौ मुठो रहेछ मेरो घाँस चाहिँ। मैले टोटल घाँस नौ मुठा काटेको छु साथीहरू। किनभने दुइटा पाडालाई धेरै घाँस चाहिन्छ नि त, अनि फेरि फेरि काट्न आउन पनि झ्याउ लाग्छ, त्यही भएर आज लग्यो भने चाहिँ भोलि काट्न पर्दैन नि त। फाइनली साथीहरू, मैले चाहिँ घाँसको भारी बनाइसकेँ। अब म चाहिँ घर जानुपर्छ। अब घाँस धकाल्ने, भारी धकाल्ने मान्छे छैन। उता बच्चाहरू नुहाएर आइरहेछ खोलातिरबाट। अब उनीहरूलाई धकाल्न पठाउनु पर्ने भयो।
मेरो भारी भयो, म घर जानुपर्छ साथीहरू। अब पानी पनि पर्न लाग्यो। बाबु यहाँ आऊ त, यो धकाल्न आऊ त। यहाँ बच्चाहरूलाई धकाल्नु पर्ने भन्नुभयो कि अब भारी धकाल्नु त पऱ्यो नि, अब मान्छे छैन। यहाँ धकाल्थ्यो है, सक्छ है, यो धकाल्थ्यो। ल हजुर, ल भयो। त्यो मोबाइल पनि छोएर आऊ त।
दिने।
साथीहरू मेरो चाहिँ ड्युटी पुरा भयो, अब म चाहिँ घर जानुपर्छ है त साथीहरू, बाई।